Hello guys, welcome to my vlog. हाम्रो चाहिँ यो डे 1 थियो सर्वे क्याम्पको। हामी चाहिँ सर्वे क्याम्प गएको थियौँ। गाडीमा हामी गयौँ मार्च सर्वे क्याम्प। हाम्रो कमरा हेऱ्यौँ, त्यसपछि गएर हामी खाजा खायौँ एन्ड then class लियौँ सानो। अनि त्योपछि गएर हाम्रो स्टार्ट भयो कामहरू। फिल्ड हेर्न गयौँ, रेकी गऱ्यौँ एन्ड then खाना खाने बेला भयो, खाना खायौँ। अनि त्योपछि गएर फेरि ब्याक टु वर्क, सुन्तला खाँदै काम गर्दै गऱ्यौँ। हाम्रो पेगहरू गाड्यौँ हामीले माइनर ट्राभर्स मेजर ट्राभर्स लेख्नको लागि। अनि बेलुका हाम्रो क्लास भयो। क्लास भएपछि रमाइलो भयो, इन्टरटेनमेन्ट पनि हुन्छ अनि प्रेजेन्टेसन पनि हुन्थ्यो। त्यो बेलामा भयो इन्टरटेनमेन्ट, एकदम रमाइलो भयो। साथीहरू सबैजना नाचे गाए। अनि त्यसपछि हाम्रो केआरआर सरले पनि इन्टरटेनमेन्टमा पोइम भन्नुभयो। त्योपछि गएर सेम थिङ, त्यही अघि हाँसो भयो। And then second day start भयो। बिहान जुरुक्क उठ्यौँ, गयौँ, खायौँ, सनस्क्रिन लगायौँ। ऊ पनि सनस्क्रिन लगाएर ट्यान भइहाल्यो। त्यसै गएर हामी हाम्रो ब्याक टु the field. अनि त्योपछि गएर अनि पोइन्ट लियौँ, त्योपछि एङ्गल मेजर गऱ्यौँ, त्यो चाहिँ एउटा पोइन्टबाट अर्को पोइन्टमा। अनि बाटोमा हिँड्यौँ, त्यो फास्ट ट्र्याक थियो कि, अनि सबैजना हिँड्नुहुन्थ्यो कि, बाटो नै थियो नि त त्यो। त्यसै गएर रमाइलो भएको थियो, गाईबस्तु हिँड्दै हेर्दै। अनि त्योपछि गएर हाम्रो भयो चेक। त्यो बेलुका चाहिँ के हुन्छ भने सबै कुरा चेक हुने, अनि त्योपछि गएर अनि प्रेजेन्टेसन हुन्छ। अब त्यो दिनभरि के काम गर्यो त्योको बारेमा। अनि त्योपछि गएर हुन्छ इन्टरटेनमेन्ट। अनि इन्टरटेनमेन्ट भइसकेपछि अनि खाना खान गइन्छ। अनि यो दिनमा पनि रमाइलो भयो, सबैको नाचगान सरको पनि भयो। अनि त्योपछि गएर डे 3 स्टार्ट भयो। डे 3मा पनि रमाइलो भयो। बिहान उठ्यौँ, काम धेरै थियो, अब झ्याउ झ्याउ लाग्न थाल्ने अवस्था थियो। अनि हाम्रो गयौँ टु पेग टेस्ट गर्न, टु पेग टेस्ट गऱ्यौँ। एन्ड then टिन प्लेटहरू राखेर हामीले अर्को काम गऱ्यौँ, आरएल ट्रान्सफर गऱ्यौँ। अनि अलिअलि चाहिँ ल्यापटपमा पनि काम गरेको थियौँ। अनि यो दिन एकदम फन्नी के भयो भन्दाखेरि खाजा खायौँ होइन यो बेलामा। अनि अब हेर्नु है, त्यहाँनिर हामीले हाम्रो काम नमिलेर साबेलले हानेर त्यो निकालेर एन्ड then level मिलाउनलाई त्यसरी राखेको थियौँ। यस्तो भएको थियो हालत खराब। अब साथीहरू पनि सुन्दैन, यता हेर उता हेर भन्दाखेरि, तर पनि ठिकै छ भन्दै प्रेजेन्टेसन भयो, रमाइलो भयो। त्यो दिन सक्यो। अब खाना खायो गरेर मस्त सुत्यौँ। एन्ड then day 4 start. त्यो दिन then fast थियो। अनि उठेँ, नुहाएँ, त्यसपछि गएर काम सुरु। भ्लग पनि बनाउने भन्ने थिएँ। अनि त्यसै गएर लेट्स अब मिलेर बनाऊँ न भन्ने थियो। अनि त्यो दिन काम पनि भयो फेरि। त्यो हाम्रो नै नदेखेर, त्यो अटो लेभलै नदेखेर भाँच्यौँ, रुखै भाँचेर अनि हामीले लिएको। अनि त्यसै गएर कामसाम गऱ्यौँ, खाजा खायौँ। खाजा भने खाना भने पनि त्यही थियो। त्यसै गरेर ड्रइङ बनाउने भन्ने कुरा थियो कि त्यो दिन सबै हामीले के के त्यो अर्को लिएको थियो नि, माइनर ट्राभर्स मेजर ट्राभर्सको, त्यो लेख्ने भन्नुभएको थियो। अनि त्यो गरेँ। अनि फेरि एकछिन माथि गएँ, हेरेँ छुस्स के के काम छ कि भनेर। अनि फेरि ब्याक आएँ, ड्रइङ गरेँ। अनि ड्रइङ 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 यति टाइम लाग्यो, यति टाइम कन्ज्युमिङ, त्यही पनि यति ऊ भयो, त्यही पनि ठिकै छ। अनि यस्तो गरेर लाँदा पनि सरले गोलो लगाइदिनु भयो, अपसेट भएँ म। डे 5 स्टार्ट। बिहान रेडी हुन हतार हतार, त्यसपछि गएर डिटेलिङको काम बाँकी थियो, डिटेलिङ गऱ्यौँ। त्यसपछि गएर सरले पनि सिकाउँदै हुनुहुन्थ्यो, एकदम टिचरहरू पनि फ्रेन्डली भएर सिकाउनु भएको थियो, राम्रै रमाइलो भएको थियो। अनि यस्तो अब जति जे भए पनि कामको वर्कलोड पनि त्यस्तै हुने, रमाइलो पनि हुने, सबैजना सँगै हुने। अब डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू सँगै हुँदाखेरि कुनै बेलामा अति धेरै अब सोच मिल्दैन, के हुँदैन, ब्याटल पनि पर्दो रहेछ। त्यो दिन राम्रै भयो, ठिकै छ। यो दिन पनि राम्ररी नै गयो। यो दिन हाम्रो प्रेजेन्टेसनको डे थियो। अनि कपी सपी चेक गरायौँ, त्योपछि गएर प्रेजेन्टेसन भयो। सुरुमा मैले गएर भनेँ, इन्ट्रोडक्सन त्यस्तो तरिकाले दिएँ, के के काम गरेँ। अनि अलिअलि सामान लैजान बाँकी थियो, सामान लग्यौँ। एन्ड then entertainment थियो, इन्टरटेनमेन्ट भयो। एन्ड then खाना खायौँ, सुत्यौँ। डे 6 स्टार्ट भयो। डे 6मा अलिक चिटिक्क परेर जाऊँ भनेको ब्रिजको काम थियो। अब केही चिटिक्क पर्नु बेहाल भयो त्यहाँनिर त। गयौँ, भिरै भिड, काल्नै काल्ला, कुरै कुरो, my God. त्यो भिडबाट त कतिचोटि लड्यौँ त्यो बेलामा, लडेर ऊ त्यस्तो पनि भइसक्यो। अब त्यस्तो अब के गर्नु, अब काम गर्नै पर्यो, लड्नु पऱ्यो। अनि काम गऱ्यौँ। अनि बाटो पनि त्यति असिलो थियो, त्यही भएर बाटो देखोस् भनेर त्यस्तो राखेको। अनि त्यो दिन काम नभएर आधी साथी एउटा आधी साथी अर्को गर्दै हामी काम गरिरहेको थियौँ, दुईजना तिनजना तिनजना दुईजना मिलेर, आफ्नै ग्रुपको पनि 5जना थियौँ हामी, त्यसरी मिलेर काम गर्दै थियौँ। अनि हिसाब गऱ्यो, कुनै बेला मिल्दैन, फेरि इरेज गऱ्यो, फेरि मिलायो, फेरि मिल्दैन, फेरि काम गऱ्यो। त्यो दिन पनि लडेर गएको थिएँ, त्यही सामान बोक्ने बेला प्ल्याट्टै लड्यो, खुट्टै मर्केछ। अनि बेलुका चाहिँ रमाइलो भयो जे होस्। अनि डे 7 स्टार्ट भयो। डे 7मा पनि रमाइलो भयो। बिहान खायौँ ओऱ्यौँ, अनि खुट्टा मर्केको थियो, धन्न मेरो साथीहरूले मिलेर बसेर काम गर भन्यो, म त बसेर डिटेलिङ मात्र लिने काम गरेँ त्यो दिन, खुट्टा मर्के पनि। अनि पोइन्ट लेख्ने मात्र काम गरेँ। अनि त्यही हो, ठिकै थियो। यो दिन पनि रमाइलो भएको थियो, धेरै कुरा सिक्यौँ, धेरै कुरा हेऱ्यौँ देख्यौँ। अनि त्यसै गएर त्यहाँ बाख्राहरू पनि थियो कि, अनि जुन पाएँ त्यही त्यस्तै मिलाई मिलाई भ्लग खिचेको थियौँ कि। अनि लास्टमा आज हाम्रो इन्टरटेनमेन्ट थियो डे 7को बेलामा। अनि इन्टरटेनमेन्ट प्रपोजमा सबैले आफ्नो एउटा एउटा काम गर्यो। मेरो पनि खुट्टा मर्केको थियो, नत्र म पनि नाच्थेँ, तर त्यो दिन अब के गर्नु भनेर गीत गाइदिएको थिएँ भने यस्तो फन्नी भएको थियो, सबैजना हाँसेको थिए। अनि त्यसै गएर बेलुका चाहिँ सबैजना मिलेर गफ गऱ्यौँ केटी केटी। अनि डे 8 भयो, स्टार्ट भयो। यो दिन अति लेट भएको छ, म ढिलो गएको थिएँ, 1 बजीतिर, 12 बजी थियो होला, 12:30 बजी थियो। त्यति बेला गएँ, काम गरेँ सुरु सुरु आफ्नै सुरले, कोही पनि राम्ररी बोल्ने थिएन, ठिकै थियो। तर मलाई केही फरक पर्दैन, म हल्का सन्चो पनि थिएन, अनि हल्का कपडा पनि धोएँ मैले। यो दिन अब अलि ब्याड डे छ, ठिकै छ, I don't care, अब यो छोडिदिउँ। यो दिन यस्तै भयो, रमाइलो भयो। डे 9 एकदम रमाइलो दिन चाहिँ यो दिन हो। अब अलि धेरै काम थिएन, अलिकति मात्र काम बाँकी थियो, काम सकायौँ। अनि अलिअलि काम थियो बाहिरको, अनि त्यो अरू दाईहरू भनौँ न मेरै ग्रुपको दाईहरू गएर गऱ्यौँ। अनि जिपिएसको पनि सिक्यौँ त्यो दिन। त्यसै गएर सरहरूको कुराकानी सुरु भयो। त्यसै गएर सरहरूलाई मायाको चिनो, एन्ड then रमाइलो रमाइलो यस्तो फन भइरहेको थियो। धन्य चस्मा भाँचेन। यहाँनिर हामी यस्तो डान्स गऱ्यौँ, केटाकेटी मिलिमिली डान्स गऱ्यौँ यतापट्टि, अनि बोइज ग्रुप यता, गर्ल्स ग्रुप यता, सबैजना रमाइलो भएको थियो। अनि पछि चाहिँ हामी क्याम्पिङ गऱ्यौँ, त्यसै गएर अनि बिबिक्यू गऱ्यौँ। त्यसै गएर त्यो बेलामा चाहिँ दोरी ब्याटल भयो। दोरी ब्याटल भएपछि को कोसँग रिसाएको मतलबै थिएन, मस्त सबैले सबैलाई पेलेको थियो, रमाइलो भयो। डे 10को दिनमा भाइभा थियो बिहानै, भाइभा साइभा सकायौँ। अनि त्यसपछि देउडा सबै सर स्टुडेन्ट मिलेर, अनि खाना मिठो मिठो खाना रसभरीवाला, अनि त्यसै गएर खायौँ। एन्ड then finally यत्रो दिन यस्तो लङ ग्याप पछि बल्ल फर्क्यौँ, यस्तो सुकुन आनन्द भएको थियो।